ओम शान्ति। आज 15 तारिकको बाणी छ, 15-5-2025 सालमा बाबा बताउनुहुन्छ, मिठे बच्चे आफ्नो स्वभाव बाबा समान इजी बनाऊ, तिमीमा कुनै घमण्ड हुनु हुँदैन, बुद्धि ज्ञानयुक्त होस्, अभिमान नहोस्। आफ्नो स्वभाव बाबा समान इजी बनाऊ, तिमीमा कुनै घमण्ड हुनु हुँदैन, ज्ञान बुद्धि ज्ञानयुक्त होस्, अभिमान नहोस्। प्रश्न, सर्भिस गर्दा गर्दै पनि कति बच्चाहरू बेबी भन्दा पनि बेबी छन्, कसरी? उत्तर, कति बच्चाहरूले सर्भिस गरिरहन्छन्, अरूलाई ज्ञान सुनाइरहन्छन्, तर बाबालाई याद गर्दैनन्, भन्छन् बाबा याद बिर्सिन्छ। त्यसैले बाबा उनीहरूलाई बेबी भन्दा पनि बेबी भन्नुहुन्छ, किनकि बच्चाले कहिले पितालाई बिर्सिँदैन। तिमीलाई जुन बाबाले प्रिन्स प्रिन्सेस बनाउनुहुन्छ उहाँलाई तिमीले किन बिर्सिन्छौ? याद बिर्स्यौ भने वर्षा कसरी मिल्छ? तिमीले हातले काम गर्दा पनि बाबालाई याद गर्नुहोस्। ओम शान्ति। पढाइको लक्ष्य उद्देश्य त बच्चाहरूको अगाडि छ। बच्चाहरूले यो पनि जानेका छौ बाबा साधारण तनमा हुनुहुन्छ, त्यो तन पनि वृद्ध छ। त्यहाँ वृद्ध त हुन्छन् तैपनि खुसी हुन्छ, हामी बच्चा बन्नेछौँ। त्यसैले यिनले पनि जान्दछन्, यिनलाई यो खुसी छ, म बच्चा बन्नेवाला छु, अर्थात् श्रीकृष्ण बन्नेवाला छु। बच्चाको जस्तै चालचलन हुन्छ, बच्चाहरू जस्तै इजी सरल हुन्छन्, घमण्ड आदि केही पनि हुँदैन, बुद्धिमा ज्ञान हुन्छ, जस्तो यिनको छ त्यस्तै तिमी बच्चाहरूको पनि हुनुपर्छ। बाबा हामीलाई पढाउन आउनुभएको छ, हामी यो बन्नेछौँ। त्यसैले तिमी बच्चाहरूलाई भित्र यो खुसी हुनुपर्छ, हामी यो शरीर छोडेर गएर यो बन्नेछौँ। राजयोग सिकिरहेका छौँ, सानो बच्चा अथवा ठुला सबैले शरीर छोड्नेछन्, सबैको लागि पढाइ एउटै हो। यिनले पनि भन्छन् मैले राजयोग सिक्छु, गएर फेरि म प्रिन्स बन्नेछु। तिमीहरूले पनि भन्छौ हामी प्रिन्स प्रिन्सेस बन्नेछौँ, तिमीले पढिरहेका छौ प्रिन्स प्रिन्सेस बन्नको लागि। अन्तमति स्वगति हुनेछ, सबैको बुद्धिमा यो निश्चय छ, हामी बेगरबाट प्रिन्स बन्नेवाला छौँ। यो बेगर दुनियाँ नै खतम हुनु छ। बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ। बाबाले बच्चाहरूलाई पनि आफू समान बनाउनुहुन्छ। शिव बाबा भन्नुहुन्छ मलाई त प्रिन्स प्रिन्सेस बन्नु छैन। यी बाबा ब्रह्माले त भन्छन् मलाई त बन्नु छ नि, हामीले पढिरहेका छौँ यो बन्नको लागि। राजयोग हो नि, तिमी बच्चाहरूले पनि भन्छौ हामी प्रिन्स प्रिन्सेस बन्नेछौँ। बाबा भन्नुहुन्छ एकदम ठिक छ, तिम्रो मुखमा गुलाब जामुन। यो परीक्षा पनि प्रिन्स प्रिन्सेस बन्नको लागि हो। नलेज त धेरै सहज छ, बाबालाई याद गर्नु छ र भविष्य वर्षालाई पनि याद गर्नु छ। यही याद गर्न नै मेहनत छ। यो यादमा रह्यो भने अन्तमति स्वगति हुनेछ। सन्यासीहरूले उदाहरण दिन्छन्, कसैले भन्यो भैँसी हुँ, तब साँच्चीकै त्यस्तै सम्झन थाल्यो। यी सबै फाल्तु कुरा हुन्, यहाँ त धर्मको कुरा छ। त्यसैले बाबा बच्चाहरूलाई सम्झाउनुहुन्छ। ज्ञान त धेरै सहज छ, तर यादमा रहन मुस्किल छ, यादमा रहन मेहनत छ। बाबा अक्सर भन्नुहुन्छ तिमी त बेबी हौ। यसमा बच्चाहरूको गुनासो आउँछ, हामी बेबी हौ। बाबा भन्नुहुन्छ हो तिमी बेबी हौ। हुन त ज्ञान धेरै राम्रो छ, प्रदर्शनीमा सेवा राम्रो गर्छौ, रात दिन सेवाको लागि पर्छौ, तैपनि बेबी भनिदिन्छु। बाबा भन्नुहुन्छ यिनी ब्रह्मा पनि बेबी हुन्। यी बाबा भन्छन् तिमी मभन्दा पनि ठुला छौ, यिनीमाथि त धेरै मामला छन्। शिरमाथि जसको मामला सबै ख्यालात रहन्छन्। बाबाको पासमा कति समाचार आउँछन्, त्यसैले फेरि बिहान बसेर याद गर्ने कोसिस गर्छन्। वर्षा त उहाँबाट नै पाउनु छ, त्यसैले बाबालाई याद गर्नु छ। सबै बच्चाहरूलाई दिनौँ सम्झाउँछु, मिठे बच्चे तिमी यादको यात्रामा धेरै कमजोर छौ, ज्ञानमा त तिमी राम्रा छौ र हरेकले आफ्नो दिललाई सोध म बाबाको यादमा कति रहन्छु। अच्छा, सारा दिनमा काम गर्दा व्यस्त रहन्छु, हुन त काम गर्दा पनि यादमा रहन सक्छौ। उखान पनि छ, हात काटे दिल याडे। जस्तै भक्ति मार्गमा पूजा गरिरहन्छन्, बुद्धि अरूतर्फ धन्दा आदिमा गइरहन्छ, अथवा कुनै स्त्रीको पति विदेशमा छन् भने उतातिर बुद्धि जान्छ, जससँग धेरै कनेक्सन छ। हुन त सेवा राम्रो गर्छन्, फेरि पनि बेबी बुद्धि छन्। धेरै बच्चाहरूले लेख्छन् हामीले बाबाको याद गर्न बिर्सिन्छौँ। अरे बाबालाई त बेबीले पनि बिर्सिँदैन, तिमी त बेबीभन्दा पनि बेबी हौ। जुन बाबाबाट तिमी राजकुमार राजकुमारी बन्छौ उहाँ तिम्रो बाबा टिचर सद्गुरु हुनुहुन्छ, फेरि उहाँलाई पनि तिमीले बिर्सन्छौ। जुन बच्चाहरूले आफ्नो पुरा पुरा पोतामेल बाबालाई पठाउँछन्, बाबा उनीहरूलाई आफ्नो राय दिनुहुन्छ। बच्चाहरूले बताउनुपर्छ बाबा हामीले बाबालाई कसरी याद गर्छौँ, कहिले याद गर्छौँ? फेरि बाबाले राय दिनुहुनेछ, बाबाले बुझ्नुहुनेछ यो यिनको यो सेवा छ, यस अनुसार यिनलाई कति फुर्सद हुन सक्छ। सरकारको नोकरी गर्नेहरूलाई पनि धेरै फुर्सद हुन्छ, काम धेरै हलुका भयो कि बाबालाई याद गरिराख, घुम्दा फिर्दा पनि बाबाको याद होस्, बाबाले टाइम पनि दिनुहुन्छ। अच्छा, राति 9 बजे सुत, फेरि 2-3 बजे उठेर बाबालाई याद गर, यहाँ आएर बस। तर यो बस्ने बानी पनि बाबाले बसाल्नुहुन्न। याद त हिँड्दा डुल्दा उठ्दा बस्दा गर्न सक्छौ। यहाँ त बच्चाहरूलाई धेरै फुर्सद छ। पहिला तिमी एकान्तमा पहाडीमा गएर बस्थ्यौ, बाबालाई याद त गर्नुपर्छ नि, नत्र विकर्म विनाश कसरी हुन्छ? बाबालाई याद गर्न सक्दैनौ भने बच्चा भन्दा पनि बच्चा भयो। सारा दिन यादमा आधारित छ, सारा यादमा आधारित छ। पतित पावन बाबालाई याद गर्नमा मेहनत छ। नलेज त धेरै सजिलो छ, यो पनि जान्दछौ। यहाँ आएर उनीहरूले नै बुझ्नेछन् जो कल्प पहिला आएका थिए। बच्चाहरूलाई डाइरेक्सन मिलिरहन्छ। कोसिस यही गर्नु छ, हामी तमोप्रधानबाट सतोप्रधान कसरी बनौँ। बाबाको याद बाहेक अरू कुनै उपाय छैन। बाबालाई बताउन सक्छौ, बाबा मेरो यो धन्दा भएको कारण अथवा यो कार्य भएको कारण मैले याद गर्न सक्दिनँ। बाबाले तुरुन्तै राय दिनुहुनेछ, यसो होइन यसो गर, तिम्रो सारा कुरा यादमा आधारित छ। राम्रा राम्रा बच्चाहरूले ज्ञान त धेरै राम्रो दिन्छन्, कसैलाई खुसी पारिदिन्छन्, तर योग हुँदैन। बाबालाई याद गर्नु छ। यो बुझ्दा बुझ्दै फेरि पनि बिर्सन्छन्, यसमा नै मेहनत छ। बानी पर्यो भने फेरि एरोप्लेन वा ट्रेनमा बस्दा पनि आफ्नो धुन लागिरहन्छ, भित्र खुसी हुन्छ। हामी बाबाबाट भविष्य राजकुमार राजकुमारी बनिरहेका छौँ। बिहान उठेर यस्ता बाबाको यादमा बस, फेरि थाक्छौ, अच्छा यादमा पल्ट। बाबाले युक्तिहरू बताउनुहुन्छ। हिँड्दा डुल्दा याद गर्न सक्दैनौ भने बाबाले भन्नुहुन्छ, अच्छा नेस्टामा बस, तब तिम्रो केही जम्मा हुनेछ। तर यो जबरजस्ती एक ठाउँमा बस्नु हठयोग हुन्छ, तिम्रो त सहज मार्ग हो। रोटी खाँदा बाबालाई याद गर। हामी बाबाद्वारा विश्वको मालिक बनिरहेका छौँ। आफूसँग कुरा गरिराख, म यो पढाइ पढ्छु अनि यो बन्छु। पढाइमा पुरा अटेन्सन दिनुपर्छ। तिम्रा सब्जेक्ट नै थोरै छन्, बाबाले कति थोरै सम्झाउनुहुन्छ। कुनै कुरा बुझेनौ भने बाबासँग सोध। आफूलाई आत्मा सम्झाउनु छ। यो शरीर त 5 भूतहरूको हो, म शरीर हुँ यस्तो भन्नु अर्थात् आफूलाई भूत सम्झाउनु हो। यो हो नै आसुरी दुनियाँ, त्यो हो दैवी दुनियाँ। यहाँ सबै देह अभिमानी छन्, आफ्नो आत्मालाई कसैले पनि जानेका छैनन्। सही र गलत त हुन्छ नि, हामी आत्मा अजर अमर अविनाशी हौँ। यो सम्झाउनु सही हो, आफूलाई विनाशी शरीर सम्झनु गलत हुन्छ। देहको धेरै ठुलो अहंकार छ। अब बाबा भन्नुहुन्छ देहलाई भुल, आत्म अभिमानी बन, यसमा नै मेहनत छ। 84 जन्म ल्याऊ, अब घर जानु छ। तिमीलाई नै इजी लाग्छ, तिम्रै 84 जन्म छन्। सूर्यवंशी देवता धर्मवालाका 84 जन्म हुन्छन्। करेक्ट गरेर लेख्नुपर्छ। बच्चाहरूले पढिरहन्छन्, करेक्सन भइरहन्छ। त्यो पढाइमा पनि नम्बरबार हुन्छन् नि। कम पढ्यो भने तलब पनि कम मिल्छ। अहिले तिमी बच्चाहरू कहाँ आएका छौ? सच्चा सच्चा सत्यनारायणको कथा सुन र नारायण बन। मृत्युलोक अब खतम हुनेवाला छ, हामीलाई अमरलोक जानु छ। अहिले तिमी बच्चाहरूलाई यो चिन्ता लाग्नुपर्छ, हामीलाई तमोप्रधानबाट सत्वप्रधान, पतितबाट पावन बन्नु छ। पतित पावन बाबाले सबै बच्चाहरूलाई एउटै युक्ति बताउनुहुन्छ, केवल बाबालाई याद गर, चाट राख, अनि तिमी धेरै खुसी हुन्छौ। अहिले तिमीलाई ज्ञान छ, दुनियाँ त घोर अन्धकारमा छ, तिमीलाई अब ज्ञान प्रकाश मिल्छ, तिमी त्रिनेत्री त्रिकालदर्शी बनिरहेका छौ। यस्ता धेरै मानिस पनि छन् जसले भन्छन् ज्ञान त जहाँ तहीँ मिल्छ, यो कुनै नयाँ कुरा होइन, यो ज्ञान तिमीलाई कहीँ मिल्दैन, कसैले दिँदैन। यदि त्यहाँ ज्ञान मिले पनि फेरि पनि गर्ने केही पनि होइनौ। नरबाट नारायण बन्ने कुनै पुरुषार्थ कसैले गर्छन् र केही पनि गर्दैनन्। त्यसैले बाबा बच्चाहरूलाई भन्नुहुन्छ, बिहान अमृत बेलाको टाइम धेरै राम्रो हुन्छ, बडो मजा आउँछ, शान्त वायुमण्डल राम्रो हुन्छ। सबैभन्दा खराब वायुमण्डल बेलुकी 10-12 बजेको समयमा हुन्छ। त्यसैले बिहान अमृत बेलाको समय धेरै राम्रो हुन्छ। चाँडै सुत, फेरि चाँडै 2-3 बजे उठ, आरामले बस, बाबासँग प्यारले कुराकानी गर, वर्ल्डको हिस्ट्री जोग्राफीलाई याद गर। शिव बाबा भन्नुहुन्छ, म रचयिता र रचनाको ज्ञान छ नि, मैले तिमी बच्चाहरूलाई टिचर बनेर पढाउँछु। तिमी आत्माहरूले बाबालाई याद गरिरहन्छौ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ।
योग कोसँग? यो पनि लेख्नुपर्छ। आत्माको परमात्मासँग योग अर्थात् याद हो। तिमी बच्चाहरूले अहिले जान्दछौ हामी अलराउन्डर हौँ, पुरा 84 जन्म लिन्छौँ। यहाँ ब्राह्मण कुलका नै आउँछन्, हामी ब्राह्मण हौँ। अब हामी देवता बन्नेवाला छौँ। सरस्वती पनि छोरी हुन् नि, वृद्ध पनि छु, धेरै खुसी हुन्छ। अब म यो शरीर छोडेर गएर राजाहरूको घरमा जन्म लिन्छु। मैले पढिरहेको छु, फेरि गोल्डन स्पुन इन माउथ हुनेछ। तिमीहरू सबैको लक्ष्य उद्देश्य यो हो। तिमीहरू यसमा किन खुसी नहुने? मानिसहरूले जेसुकै भनिरहन्, तिम्रो खुसी किन गुम हुनु पर्यो? बाबालाई याद गरेनौ भने नरबाट नारायण कसरी बन्छौ? उच्च बन्नुपर्छ नि। यस्तो पुरुषार्थ गरेर देखाऊ, किन अल्मलिन्छौ, किन निराश हुन्छौ? सबै कहाँ राजा बन्छन् र यो ख्याल आयो भने फेल हुन्छौ। स्कुलमा ब्यारिस्टरी, इन्जिनियरिङ आदि पढ्छन्, के यस्तो भन्छन्? सबै कहाँ ब्यारिस्टर बन्छन् र पढेनन् भने फेल हुन्छन्। सारा माला 16,108 को छ। पहिला सुरुमा को आउँछन्? जति जसले पुरुषार्थ गर्छन् एकअर्का भन्दा तीव्र पुरुषार्थ गर्छन् नि। तिमी बच्चाहरूको बुद्धिमा छ, अहिले हामी यो पुरानो शरीर छोडेर घर जानु छ। यो याद रह्यो भने पनि पुरुषार्थ तीव्र हुनेछ। तिमी बच्चाहरूको बुद्धिमा रहनुपर्छ। सबैका मुक्ति, जीवन मुक्तिदाता एउटै बाबा हुनुहुन्छ। आज दुनियाँमा यति करोड मानिस छन्, तिमी 9 लाख हुनेछौ, त्यो पनि लगभग भनिन्छ। सतयुगमा अरू कति हुन्छन्? राज्यमा केही मानिस त चाहिन्छन् नि। यो राज्यभाग्य स्थापना भइरहेको छ। बुद्धिले भन्छ सतयुगमा धेरै सानो वृक्ष हुन्छ, ब्युटिफुल, नाम नै स्वर्ग हो, प्याराडाइज। तिमी बच्चाहरूको बुद्धिमा सारा चक्र घुमिरहन्छ। यो चक्र पनि सदा घुमिरह्यो भने पनि धेरै राम्रो। यो खोकी आदि लाग्छ, कर्म भोग हो नि। यो पुरानो जुत्ता हो, नयाँ त मिल्नु छैन। यहाँ मैले पुनर्जन्म त लिन्न, न कुनै गर्भमा जान्छु, म त साधारण शरीरमा प्रवेश गर्छु। वानप्रस्थ अवस्था छ। अहिले वाणीभन्दा पर शान्तिधाम जानु छ। जस्तै रातबाट दिन, दिनबाट रात अवश्य हुन्छ, त्यस्तै पुरानो दुनियाँ अब विनाश हुनु छ। यो सङ्गमयुग अवश्य पुरा भएर सतयुग आउनेछ। बच्चाहरूले यादको यात्रामा धेरै ध्यान दिनु छ। जुन अहिले धेरै काम कम छ, त्यसैले बाबाले बेबी भन्नुहुन्छ। बेबीपना देखाउँछन्, भन्छन् बाबालाई याद गर्न सक्दिन। मिठो भन्दा मिठो बाबा, टिचर, सद्गुरु, आधा कल्पको मोस्ट बिलभेड परम प्रिय, उहाँलाई बिर्सिन्छौ। आधा कल्प दुःखमा तिमीले उहाँलाई याद गरौ। हे भगवान, आत्माले शरीरद्वारा भन्छ नि, अब म आएको छु, मलाई याद गर, धेरैलाई बाटो देखाऊ। पछि गएर धेरै वृद्धि हुनेछ, धर्मको वृद्धि त हुन्छ नि। अरविन्द घोषको उदाहरण, आज उनका कति सेन्टरहरू छन्, अहिले तिमीलाई थाहा छ, ती सबै भक्ति मार्ग हुन्। अहिले तिमीलाई ज्ञान मिल्छ, पुरुषोत्तम बन्ने यो नलेज हो। तिमी मनुष्यबाट देवता बन्छौ। बाबा आएर सबै फोहोर मैला कपडाहरूलाई सफा गर्नुहुन्छ। महिमा सारा बाबाको नै छ, मुख्य हो याद। नलेज त धेरै सजिलो छ। मुरली पढेर सुनाऊ, याद गरिराख। याद गर्दा गर्दै तिमी पवित्र हुनेछौ। पेट्रोल भरिँदै जानेछ यिनी, फेरि यिनीहरू दौडिनेछन्। यो शिव बाबाको बरियात भन, बच्चा भन। बाबा भन्नुहुन्छ म आएको छु, काम चिताबाट उतारेर तिमीलाई अब योग चितामा बसाउँछु। योगबाट हेल्थ, ज्ञानबाट वेल्थ मिल्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट छ, लक्ष्य उद्देश्यलाई अगाडि राखेर खुसीमा रहनु छ, कहिले निराश बन्नु छैन। यो ख्याल कहिले नआओस्, सबै कहाँ राजा बन्छन् र पुरुषार्थ गरेर उच्च पद पाउनु छ। 2 नम्बर छ, मोस्ट बिलभेड बाबालाई धेरै प्यारले याद गर्नु छ, यसमा बेबी बन्नु छैन। यादको लागि बिहानको टाइम राम्रो छ, आरामले शान्तिमा बसेर याद गर। वरदान छ, यज्ञ सेवाद्वारा सर्वप्राप्तिहरूको प्रसाद प्राप्त गर्ने अलराउन्ड सेवाधारी भव। सङ्गमयुगमा अलराउन्ड सेवाको चान्स मिल्नु यो पनि ड्रामामा एक लिफ्ट हो। जसले प्यारले यज्ञको अलराउन्ड सेवा गर्छन् उनीहरूलाई सर्वप्राप्तिको प्रसाद स्वतः प्राप्त हुन्छ, उनीहरू निर्विघ्न रहन्छन्। एक पटक सेवा गर्यो र 1000 पटक सेवाको फल प्राप्त भयो। सदा स्थूल सूक्ष्म सेवाको लङ्गर लागिरहोस्। कसैलाई पनि सन्तुष्ट पार्नु यो सबैभन्दा ठुलो सेवा हो। अतिथि सत्कार गर्नु यो सबैभन्दा ठुलो भाग्य हो। स्लोगन छ, स्वमानमा स्थित भएमा अनेक प्रकारका अभिमान स्वतः समाप्त हुनेछन्। स्वमानमा स्थित भएमा अनेक प्रकारका अभिमान स्वतः समाप्त हुनेछन्।
ओम शान्ति।